अबुई, कस्तो डर लाग्दो। हट। मे। नाना, यस्तो फ्ल्याङ्किस गरिदिनु। फ्ल्याङ्किस खोइ। ल, ल, ल। एकदम स्वादिलो अचार मैले रेडी गरिसकेँ। मैले हातैले मुसेँ साथीहरू, होइन। यसरी बनाएर तपाईँहरू पनि खानुहोस् निङ्गुरे। तपाईँहरूकोतिर पनि निङ्गुरे। साथीहरू, म चाहिँ निगुरो टिप्नु सुरु गरेँ। यहाँ धेरै प्रजातिको निङ्गुरे पाइन्छ साथीहरू। यो हाई, सम्पूर्णमा सेवा साथीहरू, सदा चाहिँ नयाँ भ्लगको साथ म मेरो प्यारी छोरीसहित आज चाहिँ भिडियोमा उपस्थित भइसकेको छु साथीहरू।
हाई, सम्पूर्णमा सेवा।
मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै साथीहरू, अनि आरामै हुनुहुन्छ साथीहरू? चियाहरू पिउनु भयो त? म पनि एकदमसँगले चियाहरू पिएर अब मेरो यहाँ पर कटेजमा नै मेरो काम हुन्छ प्रायः, यहाँ किचनमा भन्दा पनि ओहोरदोहर ओहोरदोहर चलिबस्छ। अनि कटेजमा मेरो कामहरू छ, त्यहाँ कामहरू गर्दैछु साथीहरू। गर्दै गर्दै भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ आज मेरो छोरीसँग किन उपस्थित भएको हो भने नि, मेरो प्यारी छोरी चाहिँ क्लास 5बाट क्लास 6मा पुगी। अनि मेरो छोरीलाई चाहिँ एकदम बधाई छ। एकदम उन्नति प्रगति गर्नु, आफ्नो के भन्छ, स्कुल लाइफमा आफ्नो पढाइहरू तीव्र गतिमा चलाउनु, राम्रो हुनु, धेरै ठुलो बडाको आज्ञाकारी हुनु भनेर म चाहिँ मेरो छोरीलाई भन्नका लागि भन्दै भन्दै यो भिडियोमा उपस्थित भएको साथीहरू, होइन। उसले चाहिँ 5मा फर्स्ट गरी, अनि एकदम बधाई छ छोरीलाई है। के कसो हुन्छ मात्रै? लजाएको अब यस्तै हो अहिले यो केटाकेटीहरू। अहिले लजाउने उनीहरूको अहिले चाहिँ उयो छ नि त। आमा जत्रै भइसक्यो साथीहरू मेरो छोरी पनि। त्यही हो साथीहरू, सदा चाहिँ अब मेरो न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अब के कस्तो हुन्छ, दैनिकी कामकाजकै मेरो भिडियोहरू प्रायः आउने गर्छ साथीहरू, होइन। यस्तै हो, घरको घर गृहिणी, एउटा घरको छोरी बुहारी भइसकेपछि यस्तै हो। अब घरकै काम कुराहरूलाई नै समेटेर नै भिडियोहरू बनाउनु पर्ने हुन्छ। अब खासै टाढो के यता त्यता हिन्डुलको ठुल्ठुलो कन्टेन्टको कुनै प्रोग्रामहरू पनि अब हुँदैन। हामीले अब गाह्रो छ क्या हामी छोरी मान्छेलाई। अनि यस्तै हो, आफ्नो रहर त मेटाउनै पर्यो। अब मलाई पनि एकदम युट्युब क्षेत्रमा अब युट्युब बनाउने एउटा जोस जाँगर रहर चलेर म यसो केही गर्छु कि भनेर चाहिँ अगाडि बढिराखेको छु साथीहरू। त्यसको लागि चाहिँ हजुरहरूको फुल सपोर्ट चाहिन्छ। अनि म के भन्न चाहन्छु भने नि साथीहरू, अघिल्लो भिडियोमा मैले भन्दै आएको छु हजुरहरूलाई, जति पनि मसँग नयाँ साथीहरू जोडिनु भएको छ, जति पनि साथीहरूले फुल फुल भिडियो, जस्तै सर्ट भिडियो होइन, फुल भिडियोहरू बनाउनुहुन्छ नि, उहाँहरू साथीहरूमा चाहिँ हामीले एक अर्कामा भिडियो, आफ्नो भिडियो प्ले दैनिकी रूपमा गरेर चाहिँ अगाडि बढ्नुपर्छ है साथीहरू। किनभने जस्तै अब सट्टै त्यो स्क्रिनमा अगाडि भिडियो लाउनु बित्तिकै नचले तापनि, अब मैले अलिक भन्नु जानिनँ होला, मिलाएर बुझिदिनु होला। नचले तापनि के भन्छ, आफ्नो प्रोफाइल हुन्छ नि साथीको प्रोफाइलमा, अब दैनिकी रूपमा भिडियो लाउनु हुने साथीहरू एकअर्कामा भिडियो हेराहेर गरिरहँदा, कमेन्ट गरिरहँदा त तपाईँहरूलाई त पक्कै पनि थाहा छ नि त, फल्नाले भिडियो यसरी हेरिदिइराखेको छ मेरो भनेर मलाई पनि थाहा हुन्छ, होइन। अनि चाहिँ के भने साथीहरू, त्यो आफ्नो साथीहरूको प्रोफाइलमा गएर पनि प्रोफाइल भ्यू चेक गरेर, जस्तै अब पहिलाको पुरानो, अलिक पुरानो भिडियोहरू, केही दिनको भिडियोहरू छ भने पनि त्यसलाई पनि प्ले गरिदिन सकिन्छ है। म चाहिँ त्यो पनि गर्दैछु कतिपय साथीहरूको। अनि त्यसरी हेरिदिँदैछु। अनि हामीले एकअर्कामा साथ सपोर्ट गरिएन भने चाहिँ कदापि अगाडि बढिँदैन। यो अब सब्सक्राइब पुग्न पनि टाइमै लाग्छ। उता अब मरि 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 मुख दुखाउँदै भिडियो बनायो, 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 भ्युज आउँछ। त्यही हो, 20, 25, 12। अनि यसरी गर्दा गाह्रो के साथीहरू। अनि एकअर्कामा हामी चाहिँ फुल सपोर्ट गरेर जति पनि जोडिनु भएको छ, पुरुष साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि भिडियोहरू म पनि अब हेर्नु भ्याइएन भने प्ले गरेर छोड्दा हुन्छ साथीहरू, कुनै फरक पर्दैन।
अब जस्तै कमेन्ट गर्नु मन लाग्छ भने अब ठिकै छ, राम्ररी सुन्नुहोस्, अब हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस्, नत्र अनि यसो प्ले गर्यो, आफ्नो काम गर्यो, छोड्यो। साथीहरूको त्यसरी म चाहिँ लगाइदिने गरेको छु है। यति भन्दै अब स्टार्टिङ भिडियोमै 4 मिनट बढी बढी बोलिसकेँ साथीहरू। म चाहिँ रक्सी जोड्नु पर्ने छ। आजको दिन शुभ शुभ रहोस् हजुरहरूको है साथीहरू। अनि म चाहिँ बिदा माग्छु, एकछिनमा आउँछु, दिनभरिको लागि बिदा मागेको होइन, एकछिनमा आउँछु है साथीहरू। म रक्सी झर्न जाँदैछु साथीहरू। यहाँ सासु आमा र मेरो छोरी चाहिँ साथीहरू मोबाइल भिडियोहरू दिमालाई देखाउँदैछ। हामी चाहिँ राईहरू दिमा, राईहरूले दिमा भन्छौँ है साथीहरू। हजुरआमा बोजू त्यस्तै भने झैँ हामी पनि दिमा भन्छौँ राईहरूले। आमा यता गुड मर्निङ भनिदिनु न, कता त्यहीँ मोबाइलमा मात्रै हेर्नुभएको?
Good morning.
Morning. पल्लो बारी नै जाँदै हुनुहुन्छ आमा?
हो नि। पल्लो बाटो नि हौ, आधी भएको छैन।
आमालाई पनि यहाँ चिया पनि दिएको छुइनँ साथीहरू। म भिडियो स्टार्ट गरिरहेको थिएँ, आउनुभयो अनि बसिरहनु भएको छ। अब चिया। आज बिहानीको मौसम चाहिँ यस्तो छ साथीहरू, घाम लाग्ने चेष्टा खासै छैन, चराहरूको चिरबिर। मेरो कुखुराहरू भोकाएछ साथीहरू, अब चारो ल्याइदिनु पर्यो। के भयो, झोक्रिराखेको छ त एउटा त। टुवा के भयो? मेरो रक्सी चाहिँ साथीहरू छपानी पुग्यो, उतार्ने बेला भयो। यहाँ डोल ल्याएर म उतार्छु। मेरो साथीहरू, म चाहिँ माइजू सासूसँग जाँदैछु घर फर्केको साथीहरू। मैले अघि चाहिँ हेलो भनिदिनुहोस् है, अघि चाहिँ भ्लग घरबाट आउँदाखेरि मैले भ्लग बनाइनँ साथीहरू, किनकि म यहाँ अलि बिजी थिएँ हो।
हेलो साथीहरू, हाई।
अनि यहाँ माइजूकोमा एकछिन आउने काम थियो मेरो, केही काम विशेष। अनि माइजू सासू पनि ठ्याक्कै दोकान जाँदै हुनुहुँदो रहेछ। अनि यहाँ परतिर बाटोसँग सँगै जाउँ न भनेर म एकछिन पर्खेँ साथीहरू। अनि अब माइजू के किन्न जानु लाग्नु भएको रे?
म सौदा अलिअलि छ हौ मेरो, के के केहरू यसो चाउचाउ साउचाउहरू के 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 साबुनहरू के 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 छ हौ।
चाउचाउ चाउचाउ चाहिँ होला, चाउचाउ चाहिँ होला, साउसाउ चाहिँ होइन होला हौ, साउसाउ पाउँदैन होला हौ दोकान।
साउसाउ पनि छ, साउसाउ त आउँदैन होला हौ।
अनि
चिया टिप्दै हुनुहुन्छ तपाईँहरूको?
मैले त चिया अस्ति नै टिपिसकेँ नि माइजू,
हो, मेरो त एकचोटि पनि भएको छैन त टिप्नु, अब चाहिँ टिप्नु भयो।
अब ठ्याक्कै टिप्ने बेला भयो। मान्छे अब एक्लो हुनुहुन्छ, मान्छे लगाएर टिपिहाल्नु।
खेतमा ल्याउने नि अब, म यो घाम लागेको छैन र कि अब टिपेर माडेपछि सुकाउनु, अब घाम छैन भने बिग्रिन्छ नि त।
साँच्चै माइजूहरूको त घरदेखि उँधोको जम्मै चिया छ कि मास्नु भयो?
छ नि, अनि यता छ, तिन बगन छ।
होइन होइन, मतलब यता ऊपट्टिको गाईको गोठपट्टिको।
छ किन छैन? त्यहाँ एउटा बगन, यहाँ दुईवटा तिन बगन पो छ त हौ, थोरै थोरै भइकन
ए होइन, म त कस्तो झ्याउ लाग्छ साथीहरू, मेरो त हुनु त दुई फोक्टी छ कि यो चिया भन्ने चिज चाहिँ खाने बानी लागिहाल्यो, नत्र चाहिँ
साह्रो पर्छ। टिपेर बनाउनु चाहिँ साह्रै गाह्रो, किनेर खानु चाहिँ बरु सजिलो।
म चाहिँ बरु किनेरै खानु।
अर्ग्यानिक भनिन्छ, अर्ग्यानिकमा जुनै काम पनि साह्रो।
अबै अनि भ्याइ नभ्याइ मार्नु पर्यो त्यसलाई, अब घाम लाग्छ, 5वटा छाला पड्किने होइन, के हो यो घाम।
हो नि।
अब घर गएर चाहिँ माम खाएर साथीहरू त्यहाँ एक ठाउँ जाने सोचेको छु एकजना दिदीसँग। अब यो पानी पऱ्यो भने चाहिँ सम्भव हुँदैन, हेरौँ के कस्तो मौसमले कतिसम्म साथ दिने हो साथीहरू। खाना सब्जी एक बान रक्सी टेकाएर खाना सब्जी सँगसँगै गरेर म चाहिँ यहाँ आएको, तल्लो गाउँ भनौँ न। अब यस्तै छ, कुदी कुदै जिन्दगीको गोरेटोमा गाह्रो छ भनेर एकजना सरले भन्नुहुन्थ्यो, त्यस्तै हो, के गर्नु र साथीहरू। साथीहरू खानापिना भयो त हजुरहरूको? म चाहिँ एकदमसँगले खानापिना सट्ट खाएर जङ्गलतर्फ लाग्दै गरेको। अब पाइने चाहिँ हो कि होइन साथीहरू, हेर्नु न झोला सोला बोकिहालेर। झोला पनि स्वयंसेविकाज्यूले दिनुभयो, एकजना गाउँको स्वयंसेविका दिदीले दिनुभएको झोला पो त हतारमा, अरू झोला पनि भेटिनँ। आजको पारिपारिको मौसमहरू हेर्नुहोस् साथीहरू, हरियाली देख्दैछ साथीहरू मेरो आलुबारीहरू। अनि जङ्गल किन त जाँदैछु भन्दाखेरि साथीहरू अलिअलि निङ्गुरो पाइन्छ कि भनेर नि। अब समयको फल त खानुपर्ने हुन्छ। सधैँ चाहिँ यति बेला खोज्न जाँदा जति पाइन्थ्यो, यसपालि चाहिँ त्यहाँ म एकजना दिदीसँग सल्लाह गरेको कि साथीहरू, अनि दिदीले चाहिँ भन्दै हुनुहुन्छ पाइएला जस्तो छैन है। अस्ति अस्ति मान्छेहरू सबै गइसक्यो जङ्गलमा, घरमा भन्दा पनि जङ्गलमा मात्रै मान्छे भेटिन्छ। तैपनि आउन तिम्रो रहर घुमिराखौँ भन्दै हुनुहुन्छ साथीहरू। अनि चाहिँ त्यसले गर्दा जाँदैछु। चट्ट लाएर मेरो चियाहरू साथीहरू, यो चिया पनि कटिङ मिलेन क्या हो साथीहरू, खै अहिलेसम्म। अस्ति चाहिँ पल्लोपट्टि चाहिँ मजाले टिप्यो, यतातिर त मुनै लागेको छैन, रोप्नु चाहिँ रोपेको छु। यो पाटामा पनि छ साथीहरू मेरो चियाहरू मुना। तिन तले टार आइपुगेँ साथीहरू। यो चाहिँ मेरो सासूको बारी हो, रमाइलो छ घमाइलो छ। तिन तले टार छ न। खेताला आउनुभएको यहाँ छेमा सासू खेताला आउनुभएको रहेछ। आमा, हाम्रो आमा अघि आउनुभएछ नि। यहाँ चाहिँ मेरो सासूको गोठहरू हो साथीहरू। म त जङ्गल जाँदै गरेको छना, जङ्गल फरेस्ट। आइज यहाँ, आइज यहाँ, निक्लिनुपर्छ भ्लगमा। हाई हाई गरिदिनु न, यता छिटो नक्कल पारिदिनु त। ए उसले त टिकटक भनेर पो यो त यसो तिमीलाई नक्कल पारिदिनु न, आँखा झिमिक झिमिक खोइ, यस्तो फ्ल्याङ्किस गरिदिनु, फ्ल्याङ्किस खोइ। अँ ल ल ल, देमालाई अनि माया भन्नु, देमा भन्नु त। कपाल अब मम्मीले बाटिदिनुहुन्छ ल एकछिनमा ल, कपाल बाट्ने बेला भएछ तिम्रो। मम्मी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ मम्मी? मम्मीको दिशा आउँदैन हौ, यहाँ छेउमा आएर टोइलेटको छेउमा आएर भिडियो गर्दा पनि हुन्छ। हाम्रो चन्द्रको, मेरो देउरानीको घर यो चाहिँ साथीहरू। लु बाई बाई, भरे आउँछु अनि चिया खान्छु ल, हस् भन्नु। जङ्गल जाँदै गरेको चन्द्र, म भरे पस्छु, भरे चिया खाउँ ल ल। अँ म चाहिँ यहाँ जेठानी दिदीको घर पुगेँ साथीहरू। नाना सरप भिजेर राख्नु भएको रहेछ, के को लागि? ए रुख टमाटर साथीहरू, यो चाहिँ रुख टमाटर हो। यहाँ तल मेरो साथीको घर देख्दैछ ऊ पनि। लु साथीहरू, यसरी हामी चाहिँ लाग्दैछौँ नानासँग जेठानी देउरानी जङ्गल। यहाँ नानाले चाहिँ सिस्नु पनि ल्याउनु हुने अरे, अनि डोकै बोक्नुभयो। अब धेरै पाइयो भने त म पनि लान्छु सिस्नु। ए सिस्नु खाइरहनु पनि नाना प्रेसरको अलिक समस्या हुनेहरू त गाह्रो हुन्छ हौ।
दिउँसो
त्यही कहिलेकाहीँ चाहिँ अब खान्छु होइन। यस्तै छ साथीहरू। साथीहरू यहाँ चाहिँ रहेको छ मेरो साथीको घर, साथीभन्दा पनि यहाँ माइजू सासू हो। है के गर्छ हौ, भ्लगर आएको बेला यसो स्वागत गर्नु छैन, के गर्दैछौ? खोइ आमा छोरी चाहिँ कोक्रो मात्रै छ त। हँ अमै असोजको पहिरोले गरेको बिगार हेर्नुहोस् है साथीहरू। यो पहिरोदेखि पारी हामी तरेर जाँदैछौँ। निङ्गुरो चाहिँ भेट्ला जस्तो छैन, आज जङ्गलको भ्रमण चाहिँ दरै होला जस्तो छ, बाटो छ यस्तो। म जाँदैछु साथीहरू। यो असोजमा आएको पहिरोले यस्तो गर्यो कि नाना पर पुगिसक्नुभयो। अब कसरी जानुभयो नाना? हट। अनि यस्तै छ साथीहरू गाउँघरको, के गर्नु दुःख छ हामीलाई साथीहरू। साथीहरू म चाहिँ निगुरो टिप्नु सुरु गरेँ। यहाँ धेरै प्रजातिको निगुरो पाइन्छ साथीहरू। यो रातो खालको भन्छ, यो पनि टेस्टी नै हुन्छ, मिठो नै हुन्छ। कोही फक्रिसकेछ। अनि यहाँ दिदी चाहिँ नाना चाहिँ पल्लोपट्टि जानुभयो साथीहरू। अनि यो चाहिँ यो रहेको छ चमेली साथीहरू। यो ठुल्ठुलो पात गरेको छ नि, यहाँ निकै रहेछ। यो चाहिँ चमेली हो साथीहरू। अनि यो चाहिँ यसको त्यो फेदको गानो चाहिँ बिक्री हुन्छ। यो सायद विदेशतिर लान्छ होला हौ साथीहरू, हाम्रोतिर किन्नु आउनुहुन्छ कि, हामी बेच्छौँ, घरतिर पनि रोपेको छौँ। अनि यो विदेशतिर सिनको लागि लानुहुन्छ जस्तो छ साथीहरू। म चाहिँ भट्टाभट निङ्गुरो टिप्नतर्फ लागेँ, तर अस्ति अस्ति साथीहरू आएर टिपिसक्नु भएको रहेछ। अब यो यसरी टिप्नुपर्छ। सबसे मिठो चाहिँ यो है साथीहरू, हेर्नुहोस् है, यो खालको त टिपि नै सके जस रहेछन्।
छैन। यो चाहिँ अलिक त्यति मिठो हुँदैन कि, अनि मान्छेहरूले यो खालको चाहिँ साह्रै धन्याउँछ क्या साथीहरू। साथीहरू नाना चाहिँ तल पुगिसक्नुभयो। अनि यहाँ चाहिँ नि साथीहरू यो निङ्गुरा भन्दा पनि नि आम्मामा मलाई त यस्तो लोभ लाग्यो कि सुँगुर चारो चाहिँ यति रहेछ कि अहिले मान्छेहरू साथीहरू साह्रै सुँगुर पाल्नु छोडे गाउँमा, अनि यसरी चारोहरू प्रशस्तै पाइन्छ। अनि ठ्याक्कै हामी चाहिँ निङ्गुरे खोज्दै खोज्दै नि साथीहरू माआभुक्टाङ भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ हाम्रो राई भाषामा चाहिँ माआबुक्टाङ भनेको चाहिँ कल्चुडा बस्ने घर, हेर्न सक्नुहुन्छ है साथीहरू। नाना अबुई कस्तो डर लाग्दो। हट मे
उहिले त्यहाँ त दुम्सीहरू मार
नाना कहाँसम्म यो चाहिँ कहाँसम्म धोन्द्रो छ?
माथि माथि भित्रसम्म।
पस्नु सकिन्छ?
खै को त, म त पसेकै छुइनँ।
म पसी हेरौँ, अजिङ्गरले खाँदैन?
पसिएर डर लाग्दैन। खै छैन होला। अनि
बुइ म अलि आधीसम्म चाहिँ पस्छु साथीहरू, धेर चाहिँ धेर पर चाहिँ जानु सक्दिनँ होला। हट बुइ ऊ के के फुत्तै निक्लेर खायो भने त है।
काट्नुपर्छ।
टर्च बालेर चाहिँ साथीहरू मैले भिडियो गरेको भए चाहिँ हुन्थ्यो होला कता।
कालो न कालो।
मे मरे के छ ऊ माथि? अनि यो त पुरै ओडार रहेछ त नाना।
पुरै ओडार त।
साथीहरू केही पनि देखिएन, यहाँ चाहिँ यस्तो ओडार रहेछ कि यस्तो। म चाहिँ फर्स्ट टाइम हो यो माआबुक्टाङ भन्ने ठाउँमा आएको। नाना हुनुहुन्छ ऊ पर। लु डर लाग्यो म निस्केँ।
उभै छ त, उभै छ।
नाना के के को पहिला छ त?
के के दुम्सीहरू बस्छ अनि उहिले दुम्सी।
दुम्सी दुम्सी यहीँ मार्थ्यो।
उहिले यहाँ त मारेको।
अनि नानाहरूले पनि खानुभएको मासु?
खाएको त उ त्यतातिर हिँडेको छ त।
र त गोही गो छ यस्तो विशाल। यो कति मिटर लगभग कति हो यो त? 5 मिटर लामो छ कि क्यारा हो साथीहरू। यस्तो यहाँ माथिबाट चाहिँ सट्टै दुईवटा ढुङ्गा चाहिँ चट्ट जोडिएर यो ओडार भएको रहेछ साथीहरू। त्यही अघि तपाईँहरूलाई पनि जानकारी गराइहालेँ। माआबुक्टाङ चाहिँ हाम्रो राई भाषाबाट भनिएको है, कल्चुडा बस्ने घर अरे। म त खासै आएको थिइनँ साथीहरू, कस्तो डर पो लाग्यो। म त यहाँ त आए पनि यही ओडारमा चाहिँ आएको थिइनँ कि नाना, यताउति यताउति चाहिँ चारोमा चाहिँ म पुरा आएको, पहिला पनि उमेश आमासँग आएको नि।
अलि यताउता।
अनि चारो चाहिँ यस्तो छ कि साथीहरू, बरु यो खासै। साथीहरू हामी चाहिँ रुख पनि दाउरा पनि काट्दै हुनुहुन्छ ऊ तल दाइहरू। साथीहरू हामी चाहिँ यहाँ यही पहिरो अघि छिचोलेर तरेर यहाँबाट सानो गोरेटो छ यसो गएको थियौँ। अनि निङ्गुरे टिप्यौँ, एक झोला भयो साथीहरू, यति नै टिप्ने, धेर किन टिप्नु। यहाँ नानाले सानो सुँगुर छ नि त साथीहरू नानाको चाहिँ, अनि यहाँ नानाले त्यति टिप्नुभयो, मैले यति टिपेँ। पानी खाइसक्नु भएको?
खाइसके।
अब कस्तो तिर्खा लाग्यो साथीहरू, अब यो खोल्साकै पानी खानुपर्ने हुन्छ। अब कहाँ अरू पानी त कहाँबाट खानु अब।
भयो।
पानी त राम्रै आउँदो रहेछ नाना।
राम्रै छ।
अब चाहिँ पानी पनि पेटभरि खाइयो पियो साथीहरू। अब चाहिँ बाटो घरतर्फ लाग्। लु साथीहरू, पशुपतिको दर्शन सितराको व्यापार भन्ने उखान जस्तो म त निङ्गुरे पनि ल्याएँ। अनि यहाँ पाखाबारीमा यो मैले जुन बोकेको घाँस छ नि साथीहरू, यसलाई चाहिँ स्याल धोती भन्छ है हाम्रोतिर। गाईले खोले मजाले खान्छ। अनि यहाँ नानाको दिदीको बारीमा चाहिँ यो छ नि त, अनि उहाँको गाईले चाहिँ नखाँदो रहेछ यो, अनि मलाई दिइहाल्नु भएको। 3 बिटा बोकेको साथीहरू, कति गह्रौँ छ। अनि यो चाहिँ नि साथीहरू, अब गुन्द्रीहरू पिराहरू बुन्ने चलन हरायो, अल्छे जमाना आयो साथीहरू, के गर्नु। अनि यो चाहिँ गुन्द्रीहरू सुकुलहरू बुन्नु पनि राम्रो हुन्छ यो स्याल धोतीले। उँधो उँधो मेरो माइततिर औलतिर नामसालिङमा त यसलाई त धोती सरा भन्छ, यहाँ चाहिँ स्याल धोती। यो चाहिँ साह्रै राम्रो खोले घाँस खान्छ साथीहरू। अब घर चाहिँ टाढै छ, अब के गर्नु र, पल्लै डाँडा हो, र पनि यसो बोकेको नि नानाले दिनु हुँदाखेरि दिने मान्छे पाउँदा के खोज्नु है नाना। अनि यसरी लाँदैछु साथीहरू। मेरो नाम्लो चाहिँ यसकै बनाएको कि चुटेर प्लाट्टै झऱ्यो भने त खोल्सै खोल्सा पुग्छ होला। यस्तै छ साथीहरू। ल अब घरतिर लाग्दैछु म पनि।
साथीहरू, म चाहिँ जङ्गलबाट घरतर्फ आइसकेँ निङ्गुरे खोजेर। अनि यस्तो भोक लाग्यो कि यस्तो भोक लाग्यो कि कराईमा बिहानको सब्जी थियो, अनि चाहिँ टक्क लाएर तताएर चाहिँ यस्तो हम्राइयो कि साथीहरू, भोको मिठो कि रोटो मिठो भन्ने कुरो चाहिँ साँच्ची नै रहेछ साथीहरू। आम्मामामा, बिहान मैले आलु, उसिनेको आलु अनि त्यहाँदेखि करेला हिजो म उँधो डुल्नु जाँदा दोकानबाट किनी ल्याएको थिएँ साथीहरू। यहाँ त करेला फल्दैन। अनि चाहिँ खाएको। अनि म चाहिँ मेरो मूल घरतर्फ जाँदैछु साथीहरू। हेर्नु न कुहिरो लागेर आकाशमा घर हो कि पातलमा। यो मेरो छोरी पनि अगाडि अगाडि हिँड्दैछ। अनि मूल घरतिर जाँदैछु। त्यहाँ देवरको छोरी,
साथीहरू, मेरो घरमा को आउनु हुँदैछ?
यहाँ देवरको छोरी चाहिँ हिजै आउनुभएको कि साथीहरू। कता हिँड्नु लागेको?
अब निस्केन त मान्छेहरू कोठादेखि।
यहाँ म माथि नै आउँदै थिएँ, कस्तो राम्रो कन्टेन्ट नपाएर यहाँ
हो र?
अनि तै भएकोतिर आउँदै थिएँ नि, एकछिनै झन् लडेँ।
ल,
यहाँ चाहिँ हिजो
कोठाबाट निस्केन त साथीहरू त अनि। Oh my God, thank you so much.
किन निस्केन? देब्रे हातले, देब्रे हातले, किनभने अलिक तेरो आँखा कमजोर छ।
देब्रे हातले थाप्छु। Thank you.
अब दुई दुईजना मोबाइल तन्काएर हुन्छ। अनि ओके ओके, अनि बढाल्दै गरेको साथीहरू।
Welcome हजुरलाई मेरो भिडियोमा।
अनि कतिपयले त चिनिसक्नु पनि भएको छ। यहाँ चाहिँ मेरो देवरको छोरी सुमिना कुलुङ राई, उसले पनि रफ्तारको साथ उसको युट्युब च्यानल छ, बढाइराखेको छ अगाडि, 500 क्रस भएको छ उसको चाहिँ।
नमस्ते सेवा।
मेरो चाहिँ
हामी भर्खर भर्खर सुरुमै छौँ।
भर्खरको नयाँ हो। अनि साथीहरू होइन, यता पनि सब्सक्राइब गरिदिनु होला मेरो छोरीलाई पनि।
यता पनि सब्सक्राइब गरिदिनुहोस् होला।
मेरो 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 तर्फको एकजना साथी तेरोमा क्या त जानुभएको रहेछ नि, ओ पार्वती राई भन्नुहुने साथीको नाम चाहिँ।
ए ए
अनि भिडियो कहिलेकाहीँ हेरिदिनु हुँदो रहेछ, कमेन्ट देख्दै थिएँ तेरोमा पनि, खुसी लाग्यो।
ओ हजुरलाई धेरै धेरै धन्यवाद।
यसरी हेराहेर गर्नु पऱ्यो नि त भिडियो। अनि कहाँबाट होइन, यो किचनको यसो कन्टेन्ट लिनुपर्छ अब।
मैले त लिइसकेँ, माथि राख्दिनँ लु।
ल ल ल, के गर्दैछन् म हेर।
लु कन्टेन्ट खोज्दै गर्नु ल, म यति सोधेर आउँछु।
आमामामा, के गर्नु त घरमा बसेर, केही छैन त, यी बादल मात्रै खालि मडारिन्छ।
त्यही त नि, कहाँ जानुभयो? अघि त हुनुहुन्न थियो।
म निङ्गुरे खोज्नु गएको थिएँ र त तँलाई ल्याइदिएको त्यति।
ए आफै खोजेर ल्याउनु भएको पो?
अन्त अनि साथीहरू, यहाँ छोरीले चाहिँ बढाल्दैछ कि, तर ऊ तल मेरो घरमै पुऱ्याउँछ कि क्या हो।
ओहो यहाँदेखि उठाउनु भनेर नि।
ल ल बढाल, मजाक मैंने मजाक किया है। सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मेरो देवर बाबुको किचन कहिले बनिसक्ने काम गर्दै हुनुहुन्छ। यहाँ खेताला हुनुहुन्छ आज पनि? मलाई त थाहा ए हो रहेछ, खेतला हुनुहुँदो रहेछ। ल ल ल ल ल, ठिक छ ठिक छ ठिक छ, राम्रो। यता चाहिँ अलिक बढाउनु भएको हो कि साथीहरू भर्खर। हुनु त सानो किचनमा पनि मान्छेले निर्वाह चाहिँ गरेको हुन्छ, अब बढाइहालेछन्। जे होस् झ्याल चाहिँ खतरा राखेर साथीहरू। अनि साथीहरू, यो चाहिँ अब पुरै यो निङ्गुरेको यो कालो कालो भाग चाहिँ यसरी सबै यसरी फ्याँक्यो होइन। निकै झिन्झट चाहिँ झिन्झट हुन्छ, अब खानु चाहिँ मिठै हुन्छ साथीहरू। अब तैपनि म यसो केलाएर हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु साथीहरू। चट्टैसँगले यस्तो पनि गर्नुपर्छ, ठुल्ठुलोलाई चाहिँ यस्तो गर्दा हुन्छ, नभए पर्दैन, यहीँ राख्नु पऱ्यो। मेरो भए पनि कस्तो पेट पोलेको जस्तो गऱ्यो साथीहरू। अघि जङ्गल गएको नि त यही निङ्गुरे खोज्न साथीहरू, अनि पुरा भोक लाग्यो क्या, सहनै नसक्ने साथीहरू। अनि मलाई चाहिँ फेरि भोक लागेपछि प्रेसर लो माथि लो भइहाल्छ साथीहरू, ठ्याक्कै भोक लाग्ने बित्तिकै खानु पर्छ नि त। अनि वहीँ जङ्गलबाटै भोक लागिरहेको थियो, अब भनेको बेला कसले कसको बाजेले त्यहाँ खानेकुरा ल्याइदिने होइन साथीहरू। अनि चाहिँ म आएँ, खाएँ, खाजा खाएँ, अनि यता त्यता गरेँ, झारहरू उखालेँ, त्यही हो। घर वरिपरि बर्खा लाग्यो साथीहरू, झारै झार होइन। अब अलिक पछि झन् भ्याइँदैन, अनि अहिले नै गर्नुपर्ने हुन्छ नि त साफसफाइहरू। अनि चाहिँ के देखियो यहाँ, अनि चाहिँ निङ्गुरो अब यसलाई चाहिँ बफ्याउनु पर्छ साथीहरू। अस्ति अघिल्लो भिडियो हेर्नुभयो होला कतिपय साथीहरूले होइन। अनि त्यही तरिका चाहिँ चिन्डेको अचार बनाएको जस्तै है साथीहरू, यसको पनि यसलाई पनि उसिन्नुपर्छ हाफ बोइल। अनि चट्टैसँगले राख्यो। अनि अब के के लाउनु मन लाग्छ त, त्यही हो, तोरी पिसेर, कालो तोरी छ भने होइन। अनि त्यही हो, अब आफ्नो स्वाद अनुसारकै राख्नु पर्दछ साथीहरू। अनि यो खासै कल्ली ऊ त छैन साथीहरू। अनि त्यही हो साथीहरू, म एकछिनमा तपाईँहरूलाई देखाउँदै गर्ने नै छु साथीहरू है त। साथीहरू मैले चाहिँ यहाँ निङ्गुरे बसाइसकेँ केलाएर राम्रो धोइधाइ गरेर। अब यसलाई बफ्याउनु पर्छ केही मिनट, अनि त्यसपछि अब अचारको लागि रेडी हुन्छ। साथीहरू हेर्नु हौ, मेरो बिरालो चाहिँ कालो कुकुरले सेतो हड्डी छोड्ला, यसले जिन्दगीमा चुला छोड्दैन मुनि। अब जिन्दगीमा यसले चुला छोड्दैन साथीहरू, यो दिनदिनै बुढो भयो नि त। ए छोप्नु पर्यो, अब यसलाई छोप्नुपर्छ साथीहरू। साथीहरू म चाहिँ यहाँ तोरी भुट्नको लागि कराई खराउँदैछु साथीहरू। अब मैले तोरी आज अलिक निकै राखेँ, किनभने साथीहरू विशेष चाहिँ अचारमा चाहिँ तोरी नै, यो चिन्डेको अचार होस् या यो निङ्गुरेको अचार होस्, तोरीले नै यसलाई सेभ गर्छ कि स्वादिष्ट बनाउँछ। अनि अलिक अब तितो तितो बा हुने हो कि, अनि अब आफ्नो स्वाद अनुसारकै राख्नुपर्छ साथीहरू, जिराहरू पनि। तर मेरो कराई चाहिँ जति माझ्दा पनि यस्तै है साथीहरू, हेर्नु न तोरी र कराई त के खालको देखियो साथीहरू। ल साथीहरू भुट्दैछु है म। तोरी चाहिँ भुटेर साथीहरू मैले यहाँ राखिसकेँ बटुकामा खनाएर। अब यहाँ चाहिँ तेल खार्दैछु साथीहरू। यो हरियो खोर्सानी पनि काटेर लाउने हल्का, अनि यो मधेसी खोर्सानी यो झापातिरबाटै मैले किनेर ल्याएको झापा जाँदाखेरि। इलाममा पनि पाउँछ नै होला, महँगै पर्छ होला, यताको बजारमा किनेको छुइनँ। अनि यो चाहिँ अचार, त्यो अचारमा चाहिँ निङ्गुरेको अचारमा चाहिँ ताड्का लाउनुको लागि, झान्नुको लागि यसो गर्दैछु साथीहरू। आगो सानो बनाउँ त खरिजान्छ साथीहरू, अनि ग्यासै अफ गर्नु पर्यो यसरी। अस्ति चिन्डे बनाएकै तरिकाकै हो साथीहरू, खासै गाह्रो केही पनि हुँदैन। अब आफूलाई खानको लागि त जे पनि गर्नु पर्यो नि साथीहरू, के गर्नु, अल्छी तिग्रे स्वादे जिब्रे भइएको छ साथीहरू। चट्ट लाएर यहाँ राखिसकेँ साथीहरू। अब यसरी अब एकछिनमा सब रेडी गर्ने, अनि यसलाई झैँया त बज्दैन होला। अब यहाँ बटुकामा नि कराईमा भए पो है। अनि अब म चाहिँ तोरी पिस्न लाग्छु साथीहरू। मेरो चाहिँ अर्ग्यानिक सिलौटोमा साथीहरू यसरी तोरी पिस्दैछु। अब यो सिलौटोमा पिसेको मजा लाग्छ मिक्सरतिर भन्दा पनि साथीहरू, मिठो लाग्छ। तोरी पनि पिसेर रेडी गरिसकेँ साथीहरू। अब यहाँ प्याज र खोर्सानी काट्छु साथीहरू। साथीहरू यहाँ चाहिँ निङ्गुरे मैले बफ्याइसकेँ, तर अलिक फ्यात्तै नै पाकिहालेछ साथीहरू। म यता त्यता अरू अरू कामहरू तोरीहरू भुट्दा ओर्दा के गर्दा केही छैन, फ्यात्तै अलिक भयो साथीहरू। लु साथीहरू, एकदमसँगले मैले अचार चाहिँ मुस्न लागेँ। अब यो अघि जुन मैले लाम्चे खोर्सानीको टाड्का बनाएको थिएँ नि, म चाहिँ ताड्का भन्छु। अनि यसलाई यसरी चट्टैसँगले यसरी लाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म हातैले मुस्छु, किनभने यो चम्चीले त ढुटिँदैन, सम्भव हुँदैन। म मुसेर देखाउँछु तपाईँहरूलाई है एकछिनपछि। अनि यहाँ मैले स्वाद अनुसारको जिराको धुलो, रङ खोर्सानी, यो लाम्चे खोर्सानी नै मैले कुटेको चाहिँ छु कि साथीहरू, त्यो लाउँ कि नलाउँ भयो, किनभने यहाँ यो लाम्चे हरियो पनि लगाएको छु, अनि प्याज छ। अनि अब चाहिँ मुस्नतर्फ लागेँ साथीहरू। यहाँनिर अब सबै कुरा पुग्यो कि साथीहरू, यहाँनिर चुक कम्ती भयो क्या, अमिलो चाहिँ मसँग थिएन, थोरै चुक यो बट्टामा थोरै रहेको थियो, यो चुकको बट्टा हो साथीहरू। अनि मैले त्यही थोरै पानी लाएर घोलेर यहाँ लगाएँ साथीहरू।
साथीहरू, एकदम स्वादिलो अचार मैले रेडी गरिसकेँ। मैले हातैले मुसेँ साथीहरू होइन। यसरी बनाएर तपाईँहरू पनि खानुहोस्। निङ्गुरे तपाईँहरूकोतिर पनि निङ्गुरे पाउँछ होला, नपाउने त कुरै भएन होइन। अनि यसमा आलु चाहिँ अनिवार्य चाहिन्छ है साथीहरू, चाहे चिन्डेको अचार होस् चाहे निङ्गुराको अचार होस् होइन, आलु चाहिँ अनिवार्य चाहिन्छ। आलु अब चुक अमिलो भनौँ न, भेनिगर छ भने त्यो लाउँदा पनि हुन्छ। अनि विशेष तोरी, अनि यस्तै हो। यम्मी मेरो अचार रेडी भयो साथीहरू। अब म छोप्छु अनि सब्जी पकाउँछु, अर्को सब्जी साथीहरू। यो त अचार भइहाल्यो। अब माम खानुको लागि त अब झोल बेगर हुँदैन, अब झोल सब्जी अलिकति म बनाउँछु साथीहरू। अब अचार बनाएँ, अचारको रेसिपी पनि हजुरहरूलाई देखाएँ होइन। अनि बेलुकाको सब्जीमा चाहिँ आलु चना अनि दुई तिनवटा सित्रो अनि त्यहाँदेखि यी गुन्द्रुक भिजाइराखेको छु, गुन्द्रुकको झोल बनाएर खाने साथीहरू। पानी परिराखेको छ अनि पुरै जाडो छ नि त, अनि यो गुन्द्रुकको झोल खानुपर्छ जाडोमा चाहिँ साथीहरू। यस्तै छ, अब के गर्नु होइन। अब त्यस्तै यस्तै हो साथीहरू। म सब्जी पकाउँदै हजुरहरू समक्ष बोल्दैछु होइन। अब आज दिनभरिको मेरो भ्लगहरू के कस्तो भयो त्यो चाहिँ हेरेर हजुरहरूले नै मूल्याङ्कन गर्नुपर्ने हुन्छ साथीहरू। अब के कस्तो भयो मलाई पनि त्यति अब याद छैन कस्तो बन्यो होइन। यस्तै यस्तै भन्दै अब मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। भोलिको अर्ग्यानिक भिडियोसहित उपस्थित हुन्छु साथीहरू होइन। अनि नयाँहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, मलाई माया गर्नुहोला साथीहरू। भन्दै भन्दै अब साँझको त्यही त होला खानापिना यता त्यता हजुरहरूको पनि होइन। दुःख सुख यस्तै हो, मिठो जे जस्तो छ त्यसमा खुसी भएर हामी सबैजना बाँचौँ होइन साथीहरू भन्दै भोलि भेटौँ त साथीहरू। मेरो सब्जी पनि डढ्यो अब यता बोल्दाखेरि। बाई।